प्रेम गर्ने कला नजानेर होला सायद आज ऊ मबाट हारेर गई। मेरो जिन्दगीप्रति सायद उसलाई धेरै नै माया थियो, त्यसैले त मलाई जिउँदै नै मारेर गई। न ऊ मेरो जीवनमा आउन सकी, न म उसको जीवनमा जान सके, न दिलमा भएका पीडाहरू कसै सामु सुनाउन सके। बस बसिरहे उसको यादमा, न उसले मलाई सम्झी, न मैले उसलाई भुल्न सके। प्रेम गर्नेहरूको भाग्य साँच्चै खराब हुन्छ। प्रत्येक भेटघाट बिछोडसँग जोडिएको हुन्छ। मौका मिल्यो भने प्रेमको किताब पढ्ने गर्नु। हरेक प्रेम गर्नेहरूको कहानी अधुरो नै हुन्छ। पहाडभन्दा मुनतिर हुने बादलका टुक्राहरू झनै सुन्दर देखिन्छन्। धेरै उचाइ सधैँ राम्रो हुन्न, कुनै कुराहरू थोरै उचाइमा पनि सुन्दर देखिन्छन्। कोहीबाट यति मात्र टाढा हुनुहोस् कि उसलाई तपाईँको जरुरी महसुस होस्। यति धेरै पनि टाढा नहुनुहोस् कि ऊ तपाईँ बिना खुसी खुसी जिन्दगी बाँच्न सिकोस्। ऊ अक्सर सोध्ने गर्थे कि मलाई छोडेर कहिले जान त जाँदैनौ नि? कास त्यतिखेर मैले पनि उसलाई यो प्रश्न सोधेको हुन्थे। म्यासेज पढेको थिएँ, नयाँ वर्षको शुभकामना रे। साल फेरियो कान्छु, तर जिन्दगीको हाल उस्तै छ, कहिले फेरिएन। मान्छु कि भाग्यको अगाडि मेरो कुनै जोर छैन, तर मेरो मायामा त्यति कमजोर छैन। उसको मनमा अनि उसको ख्यालमा अरू कोही छ, तर मेरो प्रत्येक सास सासमा ऊ बाहेक अरू कोही छैन।
ऊ पनि आधा रातमा नै निक्लिन्छ अनि म पनि आधा रातमा नै निक्लिन्छु, तर उसलाई जुन भनी सबैले माया गर्छन् र मलाई आवारा भनी बदनाम।